हेलो साथीहरू, नमस्कार। आज म यो सानो घारको अवलोकन गर्दैछु। यो घारमा चाहिँ मैले थोरै मौरी हालेको थिएँ है। यो छुटिएर गएको मौरी जुन मूल घार नजिकै बस्यो अनि एकदम तातो रन्केको जस्तामा बसेको कारणले सोर्दा सोर्दै अनि भन्केर मूल घारमै आधा उधी छुटेको थियो। यो घारमा चाहिँ छोपेको मौरी यति छ। मौरी चाहिँ एउटा सानो फ्रेम दिएको थिएँ, तर सानो फ्रेमले निकै राम्रो काम गरेछ। यिनीहरूले तिनवटा चाका लगाइसकेको छ। म यो चारवटा फ्रेम अट्ने यो घारलाई चाहिँ म अर्को घार यहाँनिर अर्को घारमा सिफ्ट गर्दैछु। अब यहाँनिर म अर्को घार राख्छु। यो घार राखेर यो घार राख्छु म। घार सफा गर्नुपर्ने रहेछ साथीहरू, यहाँनिर निकै नै फोहोर देखियो। ल, यो घारमा चाहिँ रानी आएनछ अनि रानी नआएको कारणले यो घारमा मैले सानो चाका हेर्नु, सानो चाका दिएको थिएँ, तर यहाँ रानी कोषै कोष बनाएको देख्नुहुन्छ। एउटा रानी पनि निस्किसकेको छ। अनि यो रानी कोष, बाँकी रानी कोषलाई चाहिँ हामीले नष्ट गरिदिनु पर्ने हुन्छ साथीहरू। त्यही भएर मैले यहाँनिर यता हेर्नुहुन्छ रानी निस्किसकेको छ। रानी निस्किसकेको छ। दुईवटा टुटी चाहिँ खुल्ला भएको देखेँ। दुईवटा रानी निस्क्यो कि अब एउटा निस्केर काट्यो। यो चाहिँ हामीले मजाले निहालेर हेरेर बाँकी टुटी चाहिँ हामीले नष्ट गरिदिनु पर्ने हुन्छ साथीहरू। रानी यहाँनिर देख्न सक्नुहुन्छ, यता पछाडिपट्टि गयो। रानी यता आएको थियो, कता गएछ? रानी यहाँनिर देख्नुहुन्छ है, यहाँनिर छ रानी। अब यो रानी हामीले यहाँनिर देख्दै हुनुहुन्छ, यहाँनिर देख्दै हुनुहुन्छ तपाईहरुले रानीलाई। अर्कोपट्टि गयो। यहाँ अब रानी निस्किसकेको कारणले यो रानी कोषहरू राख्नु हामीलाई आवश्यक छैन। यो रानी कोषलाई चाहिँ हामीले नष्ट गरिदिनु पर्ने हुन्छ। एकदम सार्प, तिखो र धारिलो हतियारले चाहिँ यसलाई टक्क काटेर नष्ट गरिदिनु होला साथीहरू। दुईवटा टुटी यतापट्टिबाट मैले नष्ट गरिदिइसकेँ। अब अर्कोपट्टि पनि म हेर्छु। यतापट्टि पनि यिनीहरूले पाँचवटा रानी कोष उठाएको रहेछ। त्यसमा दुईवटा चाहिँ खुल्ला भएको छ। यो दुईटा निस्के जस्तो छ है, अथवा एउटा निस्किसकेपछि यिनीहरूले काट्न लगाउँछ। यहाँनिर देख्दै हुनुहुन्छ रानी कोष, रानी हिँडिरहेछ टक्कै। हेर्नुहोस् यहाँनिर रानी पछाडि गयो है। यहाँनिर रानी देख्दै हुनुहुन्छ होला। हेर्नुहोस्, मैले यहाँ नष्ट गरिसकेँ बाँकी रहेको रानी कोषहरूलाई चाहिँ अब यहाँनिर न्युटन बी घारमा चाहिँ मैले सिफ्ट गराउँदैछु। यहाँनिर अब सानो सानो दुईटा चाका यो चाहिँ मैले दिएको हो होइन, पक्र समातेर ल्याएपछि गोला छोपेर ल्याएर घारमा राख्दाखेरि यो बाँकी चाहिँ यिनीहरूले लगाएको हो। यिनीहरूको कलरमा अब यो रानी छैन भने यिनीहरू रानी बनाउने बेलासम्म कोही कोही चाहिँ बितपाते हुन खोजिसकेका हुन्छन्। त्यही भएर यिनीहरूको यो पछाडिको पुच्छरको भाग चाहिँ अलिकति कालो कालो भाग हुँदै जान्छ र टुप्पोमा अलिकति सेतो हुँदै हुँदै जान्छ। त्यसो हो भने चाहिँ रानी रहेनछ भन्ने बुझ्नुपर्ने हुन्छ। अनि यहाँनिर मैले त्यस्तो भएपछि चाहिँ यो गोला अवलोकन गर्दाखेरि चाहिँ रानी नभएकै भेटियो। अनि अहिले गोला अवलोकन गरेर रानी मैले त्यो जुन सानो चाका दिएँ त्यसले चाहिँ धेरै राम्रो काम गरेछ, किनभने यदि मैले त्यो नदिएको भएदेखि यो बितपाते हुने थिएछ है त साथीहरू, बितपाते हुने थिएछ। अब यहाँनिर म यो बाँकी गोलाहरूलाई पनि हेर्नेछु। दुईटा कोष रानी कोष चाहिँ खुल्ला भएको कारणले यहाँ अर्को बार रानी निस्केर यहीँ छ त हैन, दुईटा रानी कोष खुल्ला भएको थियो। त्यसो हुँदाखेरि बिस्तारै हेर्छु म। हेर्नुहोस्, यिनीहरूले यहाँनिर चाका लगाइसकेका छ है। अब हामीलाई चाहिने त एउटै रानी हो होइन। यो हिजो आजतिरै निस्किएको कलिलो रानी हो त्यो मैले अघि देखेको रानी। यहाँ पनि हेरौँ बा कलिलो रानी दुईटै भए पनि बसिराखेको छ कि त। दुईटा छ भने एउटालाई हामीले नष्ट गरिदिनु पर्ने हुन्छ है। एकदम बियालो गरेर यसमा चाहिँ रानी कोष छैन, किनभने यो चाहिँ चाका यिनीहरू आफैले बनाएको चाका हो। अनि अन्डा नभइसकेपछि यिनीहरूले रानी कोष बनाउने कुरै भएन। त्यो चाहिँ मैले फ्रेस अर्को घारबाट निकालेर दिएको चाका भएको कारणले यहाँ चाहिँ मह सङ्कलन चाहिँ गरेको छ राम्रो। अनि यहाँनिर निस्केको रानी चाहिँ आएर बसिया छ कि त भन्ने तरिकाले म अवलोकन चाहिँ गर्दैछु। भाले मौरीहरू चाहिँ छ। भाले मौरी यो त ड्रोन चाहिँ चाहिन्छ, किनभने मेटिङ हुनु पर्यो होइन। रानी कुमारी रानी बस्यो भनेदेखि पनि त्यो रानीले काम गर्दैन। त्यो रानी दुईटा कोष खुल्ला छ, त्यसमा एउटा निस्किसकेपछि त्यसैले काट्न लगाएको हुनुपर्छ, किनभने एउटा रानी निस्केपछि बाँकी कोषहरू चाहिँ सकभर उनीहरूले नष्ट गर्छ। अनि यहाँनिर एउटै घारमा दुईवटा रानी चाहिँ यिनीहरू बस्दै बस्दैन है। त्यही भएर बा कलिलो रानीहरू सँगै छन् त निस्केर भनेर मैले हेरेको हो। योलाई पनि म लगेर राख्छु। यहाँ पनि सानो चाका सुरुवात गरिसकेको छ। अब रानी एउटा रानी दुईटा रानी कोष खुल्ला भएको कारणले बा कलिलो रानीहरू चाहिँ अब सँगै निस्केर बा छ त भन्ने हिसाबले चाहिँ मैले हेरिराखेको छु है साथीहरू।
साथीहरू, तपाईहरुले पनि यदि नयाँ गोला छुटिएको समाउनु भयो र त्यसलाई नयाँ घारमा हाल्दै हुनुहुन्छ भनेदेखि यसरी अर्को घारबाट फ्रेस अन्डा, लार्भा होइन, प्युपा सहितको बच्चा सहितको चाका चाहिँ तपाईँले दिनु राम्रो हुन्छ। यसरी दिनुहोला। यो मौरी यदि मैले यसलाई सानो चाका नदिएको भएदेखि यदि बित्पाते हुने थिएछ। यसरी हामीले चाहिँ बित्पाते हुनबाट जोगाउन सकिन्छ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भनेदेखि तपाईँले लाइक गर्नुहोला र सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। हस्, धन्यवाद।